दुर्गेश थापाको एउटा बोल्ड निर्णय जसले सबैको ध्यान केन्द्रित गरेको छ। एसईई परीक्षाको शुभकामना दिँदै यसबारे यस अवधिभर कुनै पनि कार्यक्रम नगर्ने घोषणा गर्दछु। शिक्षा जीवनको सबैभन्दा मूल्यवान सम्पत्ति हो। यति बेला प्रिय भाइबहिनीहरू आफ्नो मेहनत, परिश्रम र सपनाले उज्जवल भविष्यको बाटो कोर्दै हुनुहुन्छ। सबैलाई सफलताको धेरै धेरै शुभकामना। हजुरहरूको सफलता नै मेरो सफलता हो। म जुनसुकै स्थानमा भए पनि, जति नै ठुलो मञ्चमा उभिए पनि मेरो वास्तविक शक्ति मेरा दर्शक श्रोताको माया र विश्वास हो। मलाई कमब्याक गराउने, माया गर्ने, मसँगै हिँड्ने मेरा भगवान रूपी फ्यानहरू हुनुहुन्छ। हजुरहरूको हौसला, ऊर्जा अनि साथले नै मलाई आज यो उचाइमा पुर्याएको हो। त्यसैले जब हजुरहरूका लागि महत्त्वपूर्ण समय आउँछ, मेरो जिम्मेवारी पनि त्यति नै ठुलो हुनेछ। एसईई परीक्षा हाम्रो जीवनको महत्त्वपूर्ण घडी हो। केवल मनोरञ्जनमा मात्र होइन, उज्जवल भविष्यका लागि पनि म सधैँ हजुरहरूकै साथमा हुनेछु। यति बेला मलाई धेरै मेला महोत्सव तथा इभेन्टका लागि, कार्यक्रमका लागि कल निकै आइरहेको छ। तर यदि म कार्यक्रम गर्दै हिँडेँ भने त्यसको पढाइलाई डिस्टर्ब गर्छ, ध्यान भङ्ग गर्छ अनि भविष्यमा असर पर्न सक्छ। यी कुराहरूलाई मध्यनजर गर्दै एसईई परीक्षा अवधिभर मैले कुनै पनि कार्यक्रम नगर्ने घोषणा गर्दछु। सबै एसईई अवधिभर सञ्चालन हुने कार्यक्रमको लागि मलाई सम्पर्क नगरिदिनु हुन सम्पूर्णमा अनुरोध गर्दै यसबाट आयोजकलाई पर्न गएको असुविधाप्रति क्षमा चाहन्छु। प्रिय भाइबहिनीहरू, परीक्षा भनेको केवल अङ्क ल्याउने माध्यम मात्र होइन, यो मेहनत र इमान्दारिताको परीक्षा पनि हो। आत्मविश्वासका साथ धैर्य राख्दै आफ्नो लक्ष्यप्रति समर्पित हुँदै अगाडि बढ्नुहोस्। मलाई विश्वास छ सबैले असल नतिजा ल्याएर हाम्रा अभिभावक, शिक्षक र देशलाई गर्व गराउनुहुनेछ। पढाइमा गरिएको लगानी कहिले खेर जाँदैन। सफलता हजुरहरूकै हातमा छ, यसलाई मजबुत बनाउनुहोस्। एसईई परीक्षा दिनुहुने सम्पूर्ण भाइबहिनीहरूमा मनैदेखि शुभकामना भन्दै उनले विज्ञप्ति नै निकालेका छन्। यो कुराले भने सबैजना निकै खुसी देखिएका छन्। दुर्गेश थापाको नाम अहिले निकै उच्च स्तरमा आइसकेको छ। कुनै समय दुर्गेश थापा कहाँ छन् कसैले पत्तो हुँदैन थियो। जहाँ पुग्छन् उहीँ ढुङ्गा मुढा प्रहार हुने गर्थ्यो। तर पछिल्लो समयमा भने समय फेरिएको छ। सबैजना उनकै पक्षमा उभिएका छन्। दर्शकबिन, तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नछुटाउनु।